नमस्कार। सञ्चारकर्मी रवि लामिछानेले हिरासतबाट मुक्त भएपछि पहिलोपटक पत्रकार सम्मेलनको आयोजना गरेका छन् र पहिलोपटक उनले आयोजना गरेको पत्रकार सम्मेलनमा विशेष गरी उनले राजनीतिको ढोका आफ्नो लागि खुल्ला रहेको बताएका छन् र राजनीतिमा जाने सङ्केत समेत गरेका छन्। सञ्चारकर्मी रवि लामिछानेले थुप्रै कुराहरू गरेका छन्, तर उनको सारांश कुराकानी गर्नुपर्दा तपाईँलाई जानकारी गरौँ। विशेष गरी उनले राजनीतिको ढोका खुल्ला रहेकोले आफू त्यता जान सक्ने भनेर सङ्केत त गर्न खोजेका छन्, तर उनले कुन पार्टी कसरी र कहिलेबाट राजनीति गर्ने भन्ने विषयमा केही पनि बताएका छैनन्। सञ्चारकर्मी रवि लामिछाने जो हिजो मात्र हिरासतबाट मुक्त भएका थिए, करिब 10 दिन लामो हिरासत बसाएपछि उनलाई अदालतले धरौटीमा रिहा गरेको थियो र 5 लाख धरौटीसहित उनलाई रिहा गरिएको थियो र 5 लाख धरौटीतिर रिहा भएका रवि लामिछाने विशेष गरी अब आज चितवनमा आयोजना हुने विशाल जनसभा जहाँ रहेको छ त्यहाँ उनले जनताहरूलाई सम्बोधन गर्नेछन्, आफूलाई समर्थन गर्ने जनताहरूलाई उनले सम्बोधन गर्नेछन् र सम्बोधन सकिएपछि उनी काठमाडौँ आउनेछन् र सिधा कुरा जनतासँग पनि चलाउनेछन्। रवि लामिछानेले तपाईँलाई जानकारी गराउँ, रवि लामिछानेले विशेष गरी राजनीतिमा आउने सङ्केत गरेका छन् र सालिकराम पुडासैनीको जुन खालको आत्महत्याको जुन केस रहेको छ त्यो केसमा उनले कुनै पनि चिज बोल्न पाउने छैनन्, किनभने उनलाई अदालतले यो विषयमा बोल्नको लागि रोक लगाएको छ। यो मुद्दाको छिनोफानो हुनुभन्दा अगाडिसम्म उनले केही पनि कुरा बोल्न पाउने छैनन्। दर्शकबिन, तपाईँलाई हामी यो जानकारी गरायौँ र तपाईँलाई जानकारी गराउँ, उनले भनेका छन् आफ्नो प्राथमिकता पत्रकारिता नै रहेको भन्दै उनले राजनीतिको विकल्प पनि खुला रहेको बताएका छन्। मङ्गलबार बिहान आयोजना भएको पत्रकार सम्मेलनमा उनलाई राजनीतिमा आउने सम्भावनाबारे सोधिएको थियो, जसमा उनले भनेका छन् सम्भावनाको ढोकामा चुकुल मात्र लागेको छ, तालचा लागेको छैन। यद्यपि उनले सञ्चारकर्मबाट राजनीतिक दल र तिनका नेताहरूलाई जिम्मेवार बनाउनु आफ्नो पहिलो प्राथमिकता भएको पनि बताएका छन्। केही लागेन भने राजनीतिक विकल्प बन्न सक्ने उनले बताएका छन्। व्यतिथि र विसङ्गतिलाई पर्दाफास गर्ने क्षमता होस् कि गर्नुपर्छ राजनीति, तर हुन सकेन, जति गर्दा पनि केही लागेन भने त्यो विकल्प नै होइन, त्यसबाट बाटो नै छैन भन्ने चाहिँ म मान्दिनँ उनले भनेका छन्। तर अहिले यतिखेर चाहिँ अझ बढी जिम्मेवार भएर खबरदारी नै आफूलाई व्यस्त बनाउन चाहेको उनले बताएका छन्। उनले हिरासतमा बस्दाको अनुभव पनि सुनाएका छन्। रवि लामिछानेले विशेष गरी आफ्नो लागि यो नयाँ अनुभव भएको बताएका छन्। हिरासतमा रहेका अन्य व्यक्तिहरूसँगको भेटमा उनीहरूलाई कसरी फसाइएको रहेछ भनेर आफूले बुझ्न पाएको पनि उनले जानकारी गराएका छन्। हिरासतमै रहेको बेला सार्वजनिक भएको एक अडियो अन्तर्वार्तामा लामिछानेले आफू रिहा भए पुडासैनीको मृत्युको दोषी 3 मिनटभित्रै पत्ता लगाइदिने बताएका थिए, तर उनले यो जिम्मा प्रहरी प्रशासनको भएको र उनीहरूले नसकेमा आफूले बाचा पुरा गर्ने पनि बताएका छन्। दर्शकबिन, रवि लामिछानेको पत्रकार सम्मेलन भएको छ र तपाईँले जानकारी गराउँ, रवि लामिछानेको पत्रकार सम्मेलनमा विशेष गरी अस्मिता कार्की पनि उपस्थित भएकी थिइन्। उनी पत्रकार सम्मेलनभन्दा बाहिर उपस्थित भएकी थिइन्। उनलाई भने साधारण तारेखमा प्रहरीले रिहा गरेको थियो र अस्मिता कार्की जो नर्स पेसामा आबद्ध छिन् उनको अहिलेसम्म तस्बिर सार्वजनिक गरिएको थिएन। उनी पहिलोपटक सार्वजनिक भएकी छन्। विशेष गरी पत्रकार सम्मेलनमा उनी देखेकी थिइन् र तपाईँलाई जानकारी गराउँ, पत्रकार सम्मेलनमा उपस्थित भएकी अस्मिता कार्कीले केही पनि प्रतिक्रिया भने दिएकी छैनन्। उनी मात्र मुस्कुराएको तस्बिरहरू सार्वजनिक भएका छन्। तपाईँलाई हामीले यो जानकारी गरायौँ। तपाईँलाई हिट नेपालको यो छोटो मिठो रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँ हिट नेपालमा यदि चाहनुहुन्छ कि रवि लामिछानेले राजनीति गरून् भन्ने तपाईँ चाहनुहुन्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। जे कुराहरू हिट्छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्।